गोमा कन्या श्राप दिएको वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पतालका कुरा भने अब मण्डलका कुरा भन्दछु। मध्यमण्डलका दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ। त्यहाँ ब्रह्माहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण पढेर नाना शास्त्रहरूको अभ्यास गरी आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिव भट्ट नाउँ गरेका ब्रह्मा गरिब गरिब थिए। गरिब भए पनि शिवभट्ट ब्रह्मालाई लोभ मोह कति कति थिएन। उनी आफ्ना कर्म छाड्दैनथे, अर्कासित मिथ्या कुरा बोल्दैनथे। तिनकी साथी सत्य नाउँ गरेकी ब्रह्मानी थिइन्। त्यो स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्रह्माले आफ्नी स्त्री सत्य ब्रह्मासित भने, हे स्त्री, हाम्रा घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति म वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-8 वर्ष 10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्तिको दर्शन दिए। शिवभट्ट बस्न भाषण हेर सत्य वाणी, तिमीहरूले सेवा गरेको देखि म ससुख भए, जो इच्छा छ सो वरदान देऊ। भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्रह्माले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अब्जली बादी, हे परमेश्वर भट्ट, अब अरू थोक थोक वरदान के मागु? पूर्वसम्ममा नभएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनको इच्छाले हजुरको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्रह्मा, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरा मुखर्जी जे देखेला त्यो तिम्रो घर लगी तपसलमा राखी माथिबाट त्यसैले छोपिदिन्छु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु सुन्नु भइहाल्ला। तब सम्पत्ति पाई सुखी हौला हो। तिमीलाई सम्पत्ति होस् भन्ने वरदान दिई तिमी घर जाऊ भन्नुभयो। शिवभट्ट ब्रह्मालाई सिद्धिनायकले वरदान दिए। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्रह्मा र सती ब्रह्मानीले मनमा आनन्द गरी गरी सिद्धि विनायकलाई प्रणाम गरी आफ्ना आफ्ना घर गए, आफ्नो घर गए। सिद्धि गणेश पनि अन्तर्ध्यान हुनुभए। 8 दिन भयो। मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्रह्मा र सती ब्रह्मानी दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे। सधैँको झैँ पूजा गरी त्यो लड्डु शिवभट्ट र सती ब्रह्मानीले घरमा लगी तसलामा राखी माथिबाट त्यसैले छोपिदिए। 4 दिन भयो। माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई सन्त भई राख्दा भए। त्यसैले दिनदेखि शिवभट्ट ब्रह्मा र सती ब्रह्मानी असङ्ख्य सम्पत्ति पाई सुखी भए।
10 घर 10 घर डुडुली भिक्षा मागी मागी खाने शिवभट्ट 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 ब्रह्माले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्रह्मास्यौ भने, हे सती सुनिस, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायो। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हौला, तर दान धर्म गर्दै जाऊ भनी दुवै स्त्री पुरुष नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। घर आउँथे। त्यो पायो सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा पनि दान नगरेको अर्को जन्ममा दरिद्र औला, जस्तो दान धर्म गर्दै जाऊ भनी दुवै स्त्री पुरुष नित्य नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण दिई नाना द्रव्य दान गरी घर जाउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्रह्माको सम्पत्ति बढ्दै गए। त्यो देखि शिवभट्ट ब्रह्माले आफ्नी स्त्री सती ब्रह्मानीलाई भने, ये स्त्री, हाम्रा सन्तान छैन, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, त्यसको रक्षा गरिदेऊ सन्तान।
मुख अलि देखानी गरेर खिचेर हुन्छ, तर अनुहार देख्दैन त नि।
अरे? हँ?
अनुहार देख्दैन भने।
के छ त? हेर। तुल्याउनमा निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्ट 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 कि भट्टको ब्रह्माले पतिको यस्तो वचन सुनि हस् भनी अझै अघि झैँ 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि श्री सिद्धि गणेश सन्तुष्ट भई, हे शिवभट्ट ब्रह्मा, तिमीले सेवा गरेको देखि म सन्तुष्ट भए, वरदान देऊ भनी आज्ञा गर्नुभयो। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्रह्मा र सती ब्रह्मानीले अञ्जली बाँधी बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, हजुरको कृपाले सम्पत्ति पायौँ, सन्तान छैन, त्यो सम्पत्तिको रक्षा कसले गरी देला, सन्तान दिनुहोस् भनी बिन्ती गरे। यति यति शिवभट्ट ब्रह्माको वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्रह्मा, आजको आठौँ दिन 8 दिन मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरी रहिरहन्छन् रहिलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी घर लैजानु। तसलामा राखी माथिबाट त्यसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न होला नि होइरहलिन्। पुत्र भने तिमीलाई हुँदैन छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैनौ। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्रह्मा र सती ब्रह्माजीले हस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेश अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबार बिहान पूजाको
यति दिन
के पूजाको सबै सामग्री लिए शिव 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 भट्ट र तिनकै स्त्री दुवै सिद्धिविनायक स्थानमा गए। सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आए हेरिरही हेरिरही त्यो देखि गणेशको पूजा गरिसकेकी गाईको मुख हेरी मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोबर गोबर्याइन् र शिवभट्ट ब्रह्माले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिए। सिद्धि विनायकको प्रणाममा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी त्यसैले छोपिदिए। गाई अन्तर्ध्यान भइन्। 4 दिन भयो। माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखि। कस्ती कन्या भने मध्यकालका सूर्यको जस्तो तेज भएकी, पूर्ण मासिका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्ता हात भएकी, बाघका जस्तो कम्मर भएकी, हात्तीका सुँड भए जस्तो अरू भयो औरुम भएकी, पदमपत्र जस्तो नेत्र भएकी, गरुडको केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्रह्मा र सती ब्रह्माणी सुती भई। तब सामाजिक निदान गरी पाले। त्यस बालकलाई दुध भएन। फेरि मङ्गलबारका बिहान सिद्धि विनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई शिवभट्ट ब्रह्मा, हे सती ब्रह्माणी, हे भनी इच्छा छ भनी विनायकले सोद्धा शिवभट्ट भन्छन्, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति भयो। त्यस बालिकालाई खुवाउन दुध त भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टका कुरा सुनि त्यस बालिकालाई दुध दिए। जाऊ भनी, जाऊ भनी श्री गणेशले आज्ञा गरी अन्तर्ध्यान हुनुभयो शिवभट्ट ब्रह्मा र सती ब्रह्माणी। सती ब्रह्माणी हस भनी घर फर्के। त्यहाँ उत्पन्न सती ब्रह्माणीले घर आए। आफ्ना स्थान मिची हेर्दा दुध आयो अनि त्यस बालिकालाई दुध खान दिई बढाइन् र त्यस्तै जस्तै सीताको उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट र तिनकी सती बुढानीलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्रह्माहरूलाई डाकी विधि विधान अनुसार न्वारन गराए। ब्रह्माहरूले हे शिवभट्ट ब्रह्मा, गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनी यति ब्रह्माहरूले भनेपछि शिवभट्ट ब्रह्माले श्रद्धापूर्वक दक्षिण दिई भोजन गराएर ब्रह्माहरू आफ्ना आश्रममा गए। त्यहाँ उत्पन्न गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी वर्ष 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्रह्मा र सती ब्रह्मानीले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न आछेरा त्यसलाई राखेस् भनी दैनिक अडाई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिरहेको पूजा गरी सुवर्ण निधि नाना द्रव्य दान गरी घर आउँदै यसै आउँथे। यसरी दान गर्दा गर्दा अपराधी मान भए। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वत गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मध्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्रह्मा छन्। तिनीहरूकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा गणेश सन्तुष्ट भए अष्टाङ्ग सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्रह्माले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा सुवर्ण नाना द्रव्य दान गरी घर आउँछन्। तिनको दान धर्मले गर्दा अपराधी कम्प भयो। हे करुणा निधान, अरू पनि बिन्ती गर्छु, हजुर सुन्नुहोस्। शिवभट्ट ब्रह्माले सम्पत्ति पाएपछि सन्तान पाएनन्, सन्तान भएन र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी मा तेजवती परम सुन्दरी यस्ती पुत्री ब्रह्मदान दिनुभयो।
हे ब्रह्मा, मेरो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे अपराधीदेखि म परिवर्तन हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अपराधी जाऊ भनी। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। अपराधी गए र त्यसपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटी गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई शरीरमा परमेश्वरमा गरी शिवभट्ट ब्रह्माका घर गई भिक्षा माग्नुभयो। गोमा ब्रह्मानी आफ्ना बाबुको नित्या पूजा गर्न अक्षताहरू केलाइरहेकी थिइन्। धेरै बेलादेखि मेरा बाबा र बाबा मतारी गङ्गामा स्नान गर्न जानुभएको छ। म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाई कसरी केलाइसकेकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आए। हे भिक्षु, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाइँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमानी भिक्षा लिनुहोस् भनिन्। यति गोमा ब्रह्मानीले भनेपछि भिक्षुक रूप श्री महादेव मारे आज्ञा गर्नुहुन्छ, हे ब्रह्मानी कन्या, यतिका बेर पर्खाई अहिले यस भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबुको पूजा गर्न केलाई राखेका अक्षता दे। यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्रह्मानीले लिने भए भिक्षा दिनुहोस्, नलिने भए अक्षता त दिन्न भनिन्। भिक्षुक रूप श्री महादेवले भिक्षा चाँडै नदिए। अक्षता नपाउँदा गोमालाई श्राप दिएको। यति गोमा ब्रह्मानीको वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्रह्माकुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा मातारीले कष्ट गरी सिद्धि गणेशको सेवा गरी कमाई राखेको सम्पत्तिको नाश होस्। फेरि त्यहाँ तँलाई पनि नाना थरको दुःख होस्। फेरि तेरा बाबा मतरी चाँडै मरी जाउन्। यति थोक चार थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप श्री महादेव त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्दर पुराणे केदारखण्डे महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथा कथायां गोमा कन्या सप्तपरिशतमं सोक्तेध्याम। जय होस् श्री स्वस्थानी माता की।